Hello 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 guys, के छ खबर? Hope you all guys are doing well है। I'm back with new vlog. र म चाहिँ अहिले होमवर्क गर्दै थिएँ साथीहरू होइन। असाइनमेन्ट छ क्या मेरो, असाइनमेन्ट आज बुझाउनु पर्ने छ, आज लास्ट सबमिसन छ र गर्दै थिएँ। र मेरो ल्यापटपले नधानेर गाइज के के भइसक्यो ल्यापटप है। यहाँ अब सेटअप गर्नु फेरि के के भइरहेछ, यहाँ के के मलाई भइरहेछ, के भनिरहेको छु मलाई थाहा छैन। मेरो ल्यापटप बिग्रेर टेन्सन परिसक्यो साथीहरू, यस्तै छ साथीहरू, के गर्न सकिन्छ त। अब के के हुन्छ हेर्दै जाऊँ ल, सेटअप गर्छु, अब के के हुन्छ के के हुँदैन थाहा छैन मलाई पनि साथीहरू, यस्तै छ। कुनै दिन किन्छु म ल्यापटप नयाँ, यस्तै छ अहिलेको लागि चाहिँ। ल ल अहिले चाहिँ अब घरको आँगन साँगन बढार्नु पर्ने हुन्छ है, यो एकदमै फोहोर भएको छ यो पुरै, अनि बढाइदिनु भने फेरि दिदीले मलाई मार्छ गाइस, अब म बढाल्छु ल। अब यस्तो हो नि त, मेरो घरमा त अब कोही छैन नि त अहिले, मम्मी पसलमा, बाबा र दिदी अफिस, अनि म घरमा एक्लै हुन्छु क्या। अनि त्यही भएर साथीहरू घरको काम मैले सबै गर्नु पर्ने हुन्छ क्या है। अब यस्तो काम चाहिँ म गरिरहेको हुन्छु साथीहरू, मजा। ल अहिले चाहिँ खानासाना पनि खाएर आइसकेँ है। अब चाहिँ यहाँ पढेर बस्नुपर्ने छ, असाइनमेन्ट गर्नुपर्ने छ क्या, आज सबमिसन छ होइन, अनि त्यो गर्नुपर्ने छ। अब म पनि अरू मान्छे जस्तै हो क्या, त्यो जब राति बुढी ताती भन्छन् नि, हो त्यस्तै हो क्या म पनि। अब टाइम हुने जेल म गर्दिनँ होइन, अरू अरू के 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 गरेर बस्छु होइन। जब टाइम सकिन लाग्यो त्यसपछि चाहिँ अनि ओहो गर्नुपर्ने रहेछ भनेर याद आउँछ क्या। अहिले त्यही भइरहेको छ। अब म यहाँ आज भएभरको दिनै आज गरेर बस्नुपर्छ जस्तो छ होइन, तर ठिक छ अब गर्छु। अब कति बेर लाग्छ सकिन्छ होला, चाँडै नै धेरै बेर लाग्ने 3-4 घन्टा हो, गर्छु छिटो छिटो, त्यसपछि भेट्छु ल त। अब मेरो चाहिँ असाइनमेन्ट कस्तो भन्दाखेरि त्यो यसले नि मार्क्स क्यारी गर्छ क्या, लाइक कस्तो भन्दाखेरि अब एक्जाम पनि हुन्छ होइन, अब एक्जाम 50%को हुन्छ भने यो जुन असाइनमेन्ट हुन्छ यो 50%को हुन्छ क्या। अब त्यस्तै त्यस्तै खाली हुन्छ, अब यो गरेन भने सिधै फेल हुन्छ, यस्तो यस्तो खाली हुन्छ क्या, मार्क्स के अरे मार्क्सहरू डिभाइड गरेको त्यसरी। त्यही भएर अब नभए त त्यस्तो प्रेसर लिनुपर्ने त्यो जरुरत हुन्थेन नि त असाइनमेन्टको मात्रै त, तर यो चाहिँ अलिकति कडकवाला असाइनमेन्ट हुन्छ होइन, त्यही भएर अलिकति प्रेसरै हुन्छ। त्यही हो साथीहरू, ल गर्छु अब चाहिँ। आज चाहिँ मेरो खतरनाकै टाउको दुखिसक्यो है। म बिहानदेखि आज त्यो असाइनमेन्ट गरेको छु र अझै पनि सकिएको छैन होइन, सकिन्छ सकिन्छ होइन, अब अलिकति मात्रै बाँकी छ, धेरै छैन। म बिहानदेखि नै गरेर बसेको थिएँ नि त, सकिन त अब सकिन लाग्यो, तर भए पनि मलाई यति टाउको दुखिसक्यो, यति टाउको दुखिसक्यो होइन। भर्खर मुख धोएर आएको, एकछिन फ्रेस भयो हुन्छु भनेर अब एकछिन 5-10 मिनट चाहिँ एकछिन रेस्ट गर्छु, त्यसपछि फेरि स्टार्ट गर्नुपर्ने हुन्छ साथीहरू है। सघाउनु त पऱ्यो क्यारे, त्यही हो साथीहरू। अनि रिग्रेट भइरहेछ कि मलाई, मैले किन टाइममा गरिनँ साथीहरू। मलाई हुन त सधैँ यस्तै हुने हो है, म जहिले जे कुरा नि लास्टमा गर्छु भनेर बस्छु, अनि लास्टमा यस्तै हुन्छ क्या। जुन अहिले भइरहेछ मलाई एकदमै माइन्डमा एकदमै प्रेसर परिरहेछ क्या। हुन त त्यो सकिन्छ सकिन्छ होइन, त्यो चिन्ता छैन कि, तर भए पनि त्यो झ्याउ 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 भइरहेको मेरो दिमाग अहिले चाहिँ। ल एकछिन बस्छु अनि फेरि गर्न सुरु गर्छु ल। साथीहरू साथीहरू साथीहरू, बल्ल सक्यो मेरो है असाइनमेन्ट। अहिले चाहिँ बेलुकाको 5 बजिरहेको छ साथीहरू। म भयो होला 10 बजीदेखि कति बजीदेखि गर्न थालेको, अहिले बेलुकाको 5 बज्यो, मेरो बल्ल सक्यो। मलाई यति टाउको दुखेको छ नि होइन, म के भन्न सक्छु, केही भन्न सक्दिनँ होइन। के भन्न सक्छु खोइ, त्यो के गरिरहेको छु, के गरिरहेको छु क्या म। सकिन्छ, बल्ल सक्यो गाइज है। अब चाहिँ म खाजा खान्छु, अहिले बेलुकाको 5 बजिरहेको छ, अब खाजा खाँदैछु म। यस्तो छ, यस्तो लाइफ चलिरहेको छ साथीहरू मेरो। हुन त आफैले गरेर नि हो होइन, टाइममा आफूले नगरेपछि यस्तै भोग्नुपर्छ, मलाई थाहा छ साथीहरू। ल अब चाहिँ खानासाना खान्छु, खाजा साजा खानासाना एउटै हो मेरो होइन। खाजा नि म खाना नै खान्छु, खाना नि म खाना नै खान्छु। ल खान्छु ल। ल अहिले म चाहिँ यता छततिर बसिरहेको छु है। आजको दिउँसभरिको त्यो टाउको दुखाइले यसो फ्रेस हावा खान बसेको, र आज दिउँसभरि त्यो बस्या बसै भएर नि होला है, कस्तो ढाड दुखिरहेको छ मलाई। मलाई चाहिँ यत्तिकै बसिरह्यो भने एक ठाउँमा अति नै ढाड दुख्छ क्या। ढाड दुख्ने चाहिँ प्रब्लम मेरो बच्चैदेखि त्यो अग्लो भएर नि होला कि के होला है, यसो कुप्रो परे जस्तो हुन्छ क्या, यस्तो ढाड चाहिँ अति दुख्छ।
अनि आज चाहिँ मैले धेरै भ्लग पनि बनाएको छैन साथीहरू, यस्तै परिरहेछ, के गर्न सकिन्छ त, कहिले काहीँ राम्रो कहिले काहीँ नराम्रो बन्छ साथीहरू। अब एकछिन बस्छु अनि तलतिर जान्छु। ल साथीहरू, अब चाहिँ रिवालाई घुमाउनु लिएर जानुपर्ने हुन्छ है। यहाँ आइसक्यो, आइसक्यो यो टोक्नलाई मलाई है। हो हो, अब ल ल हेरौँ, ल ल ल ठट ठट ठट। ल अब चाहिँ यसलाई घुमाउनु लिएर गएको ल म। ल साथीहरू, म चाहिँ अब पसल जान लागेको है। पसल बन्द गर्ने बेला भइसक्यो, त्यही भएर पसल जान लागेको र त्यही हो, अब मम्मीलाई लिएर आउँछु ल त। ल साथीहरू, म चाहिँ अहिले घर पनि आइसकेँ पसलबाट र अहिले चाहिँ म यहाँ तरकारी बनाउँदैछु है। मलाई बनाउनु त आउँदैन र त्यहाँ भाँडा मात्रै दिदीले सिकाइदिएको हुन्छ है। यस्तै छ पारा हाम्रो। दिदी केही भन्नु छ एकछिन त कि हाम्रो भ्लगमा दिदीले केही भन्न चाहेको अरे, हेर्दा नि हेर्दैन, भाउ पनि दिसेन काहीँ चाहिँ। It's okay, ल म बनाउँदैछु, दिदीले सिकाउँदै हुन्छ। यसको चाहिँ यहाँ छिरेछ, सरी गाइस, यसलाई मिलाउनु पर्ने हुन्छ। यस्तै छ। ल मैले बनाएको चाहिँ यस्तो छ है, खोले नै बनिरहेको छ यो, खान पर्ने हुन्छ खोले भयो भने साथीहरू। ल मैले चाहिँ हिजो भ्लग पनि एन्ड गर्न सक्दैछु है। अहिले चाहिँ यसको भोलिपल्टको बिहान जुन म जुन दिन भ्लग हाल्छु त्यो दिन चलिरहेछ होइन। ल यो भ्लगबाट चाहिँ एन्ड गरौँ साथीहरू। ल बाई बाई, टेक केयर।